प्रज्वलन गरिदिनु हुनको लागि आसन ग्रहण। सबैभन्दा पहिला सिरियली जानुपर्दाखेरि आसन ग्रहण गरिदिनु हुन प्रमुख अतिथि सङ्घनायक भन्ते बोधिसेन भन्तेलाई आसन गरिदिनु हुन म आग्रह गर्छु। त्यसै गरी हाम्रा अर्का बिहारका यस कार्यक्रमका प्रशिक्षक राहुल महास्थविर भन्तेलाई पनि आसन गरिदिनु हुन। त्यसै गरी हाम्रा अर्का प्रशिक्षक मेधंकर भन्तेलाई पनि आसन गरिदिनु हुन अनुरोध गर्दछु।
साधु, साधु, साधु।
त्यसै गरी यस आजको शिविरका संयोजक भिक्षु भन्ते विमलो भन्तेलाई पनि आसन गरिदिनु हुन अनुरोध गर्दछु।
साधु, साधु, साधु।
त्यसै गरी यहाँ अहिले उपस्थित हुनुहुने सम्पूर्ण प्रशिक्षार्थी उपासक उपासिकाहरूलाई यथास्थानमा आसन गरिदिनु हुन पनि अनुरोध गर्दछु। श्रद्धेय रेवती भन्तेलाई पनि आसन गरिदिनु हुन अनुरोध गर्दछु।
साधु, साधु, साधु।
अब हामी कार्यक्रमको उद्घाटनतर्फ जाँदैछौँ। सङ्घनायक भन्तेलाई आग्रह गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु, आजको यस कार्यक्रमलाई दीप प्रज्वलन गरेर कार्यक्रम सुरुवात शुभारम्भ गरिदिनु हुन, दीप प्रज्वलन गरिदिनु हुन प्रार्थना गर्दछु।
परियत्ति जागरण शिविर बनेपाको बोधिचर्या बिहारमा भइरहेको छ। अहिले उद्घाटन गर्दै हुनुहुन्छ सङ्घनायक भन्ते बोधिसेन महास्थविरज्यू। र यस परियत्ति जागरण शिविर सञ्चालन
धेरै धेरै आभारी तथा आभारी हुन चाहन्छु उहाँ भन्तेप्रति। त्यसै गरी अब शील प्रार्थना गर्नेछौँ। सबैजना उपासक उपासिकाहरूलाई शील दिनुहुन श्रद्धेय सङ्घनायक भन्ते बोधिसेन भन्तेप्रति नै फेरि फेरि प्रार्थना गर्दैछु। उहाँलाई शील दिइदिनु हुन सबैजनाले नमो तस्स भनेर।
सम्मासम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि।
तृतीयम्पि धम्मं शरणं गच्छामि।
तृतीयम्पि धम्मं शरणं गच्छामि।
तृतीयम्पि संघं शरणं गच्छामि।
तृतीयम्पि संघं शरणं गच्छामि।
शरणागमन परिपुण्णं।
आम भन्ते।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
धेरै धेरै साधुवाद श्रद्धेय बोधिसेन भन्तेप्रति। पछि
अहिले परियत्ति जागरण शिविर भइरहेको छ बोधिचर्या विहारमा।
यस परियत्ति जागरण शिविरमा सहभागी हुन आउनुहुने 25 सबैलाई अगाडि बसिदिनु होला। अब हामी कार्यक्रमको स्वागत चरणतिर जाँदैछौँ। स्वागत भाषण गरिदिनु हुन यस परियत्ति बोधिचर्या परियत्ति केन्द्रका अध्यक्ष तेजप्रसाद मानन्धरज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
साधु, साधु, साधु।
धेरै धेरै साधुवाद कार्यक्रम सञ्चालक श्रद्धेय भन्तेज्यूलाई।
आज नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबभन्दा पहिले महाकारुणिक तथागत सम्यक सम्बुद्धलाई मेरो वन्दना। यस बोधिचर्या विहारका विहार प्रमुख, बोधिचर्या परियत्ति केन्द्रका केन्द्राध्यक्ष, नेपालका आठौँ संघनायक श्रद्धेय भन्ते बोधिसेन महास्थविरलाई मेरो वन्दना। ध्यानकुटी विहारका विहार प्रमुख श्रद्धेय भन्ते राहुल महास्थविरलाई मेरो वन्दना। त्यस्तै गरी चन्द्रकीर्ति विहारमा अहोरात्र खट्नुभई उत्थान र विकासमा समर्पित श्रद्धेय मेधंकर महास्थविरलाई मेरो वन्दना। त्यस्तै गरी परियत्तिलाई उत्थान र प्रचार प्रसारमा संयोजक भई सिद्धि मङ्गल बुद्ध विहारका विहार प्रमुख श्रद्धेय भन्ते विमलो स्थविरलाई मेरो वन्दना। त्यसपछि पनौती बुद्ध विहारका विहार प्रमुख रेवतीकीर्ति भन्तेलाई मेरो वन्दना। अनि यहाँ उपस्थित बनेपा, पनौती, भक्तपुर, काठमाडौँदेखि आजको यस परियत्ति जागरणमा भगवान बुद्धका अमृत वचनहरू, दशकुशल, अष्टाङ्गिक मार्ग, चतुरार्य सत्य, विपश्यना ध्यान जस्ता गहन भगवान बुद्धका यस लोकमा पनि र परलोकमा पनि सुख, शान्ति र निर्वाणसम्म पुग्ने हेतु भएको यस परियत्ति जागरणबाट ज्ञान लिन आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। यस बोधिचर्या परियत्ति केन्द्रमा अर्थात् बोधिचर्या विहारमा परियत्ति केन्द्रका सिद्धिमङ्गल बुद्ध विहारका प्रचार प्रसार संयोजक विमलो स्थविरबाट हाम्रो यो बनेपा क्षेत्रमा परियत्ति जागरण कार्यक्रम तय गर्नलाई प्रस्ताव ल्याई हामीलाई यस्तो भगवान बुद्धको अमृत वचनका ज्ञानहरू सुन्ने, बुझ्ने र टिपोट गरेर यसबारे विस्तृत ज्ञान पाउने जुन अवसर दिनुभएको छ, यस प्रचार प्रसार समिति लगायत अखिल नेपाल भिक्षु महासंघ, नेपाल बौद्ध परियत्तिलाई पनि म लगायत सम्पूर्ण बुद्ध धर्म प्रेमी महानुभावबाट हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र तपाईहरू आज यस कार्यक्रममा भगवान बुद्धका अमूल्य वचनहरू हाम्रा पूजनीय वन्दनीय श्रद्धेय भन्तेज्यूहरूबाट तपाईहरूले ज्ञान आर्जन गर्नुहुनेछ। त्यसकारण तपाईहरू धैर्य गरिकन कार्यक्रम सम्पन्न नभएसम्म बसिदिनका लागि पनि म सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। भगवान बुद्धको दुर्लभ ज्ञान हामी भनेको यो मनुष्य जन्ममा मात्र पाउन सक्ने र यसद्वारा नै यस लोकमा र परलोकमा पनि सुखी निर्वाण हुन सक्ने आदि इत्यादि हेतु भएको यस्ता गहन कार्यक्रममा तपाईहरू जुन सहभागी हुने सुअवसर र पुण्य सञ्चय गर्न पाउनु भएको छ, यसलाई सदुपयोग गरेर आफ्नो जीवनमा धारण पालन गरेर जीवनलाई सफल तुल्याउन पनि म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा सबैलाई यहाँ उपस्थितलाई फेरि एकचोटि हार्दिक हार्दिक स्वागत गर्दै तपाईहरूको साथ सहयोगले यो कार्यक्रम सम्पन्न गर्न र अझ यस्ता कार्यक्रम सञ्चालन गर्नमा पनि मलाई धेरै प्रोत्साहन मिलेको आभास राख्दै फेरि पनि सबैलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम्।
धेरै धेरै कृतज्ञ हुन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु उहाँ तेज प्रसाद मानन्धरज्यूलाई। उहाँले सबैलाई स्वागत गर्नुभयो र साथै दिनभरि आजको शिविरमा बसिदिनु हुन पनि आग्रह गर्नुभएको छ। सबैजना आज यस बोधिचर्या विहारका उपासक उपासिका प्रशिक्षार्थीहरू भाग्यमानी हुनुहुन्छ। आज यस विहारमा, यस बोधिचर्या विहारको प्राङ्गणमा हामी यहाँ बौद्ध परियत्तिको बौद्ध जागरण शिविरमा सहभागी हुने अवसर पाइरहेका छौँ र यसभित्र यहाँभित्र हामी विभिन्न बुद्धका शिक्षाहरू, पञ्चशील, दशकुशलाकुशल आदि इत्यादि विभिन्न विषयमा धेरै धेरै ज्ञान हामी लिन्छौँ। सबैजनालाई पुरै समय बसिदिनु हुन आग्रह। र अब हाम्रो कार्यक्रम अनुसार कार्यक्रम आजको यो जागरण शिविरको विषयमा के हो, आज यो शिविर कुन रूपमा सञ्चालन भइरहेको छ, यो कार्यक्रम कस्तो हो भन्ने विषयमा जानकारी गराइदिनु हुन श्रद्धेय भिक्षु विमलो यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, उहाँलाई कार्यक्रमको प्रकाश गरिदिनु हुन आग्रह गर्दछु।
नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धेय पूजनीय नेपालका आठौं संघनायक श्रद्धेय बोधिसेन महास्थविर भन्ते ज्यू, साथै श्रद्धेय राहुल महास्थविर भन्ते ज्यू, मेधंकर महास्थविर भन्ते, साथै रेवत कृति भन्ते लगायत यस बोधिचर्या विहारका सम्पूर्ण पदाधिकारीहरू लगायत आजको यस कार्यक्रममा सहभागी हुन आउनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सर्वप्रथम मैत्री मंगल कामना गर्न चाहन्छु।
यस विषयमा अलिकति तपाईहरुको लागि र हाम्रो भिक्षुगणहरू लगायत उपासक उपासिकाहरूको लागि यस कार्यक्रमको बारेमा अलिकति प्रकाश गर्न चाहे। र विशेषतः हामीले यहाँ ब्यानर पनि राखेका छौँ। अखिल जुन भगवान बुद्धको शासन हो त्यो चाहिँ प्रचार प्रसार हुन अलिकति कठिनाइ नै हुन्छ। त्यसैले पनि वार्षिक रूपमा यहाँबाट पनि अब 1 क्लासदेखि 10 क्लाससम्मै होला। कोभिड भनेपछि हाम्रो यहाँ परियत्ति क्लासहरू निरन्तर भइरहेको देखेको छु। र अहिले हाम्रो तेज प्रसादजी हैन, भर्खरै उहाँले स्वागत भाषण पनि गर्नुभयो। उहाँहरू निरन्तर रूपमा चाहिँ यो परियत्ति विकासको लागि चाहिँ लागिरहनु भएको देखेको पनि छु। र यो परियत्ति सञ्चालन चाहिँ अखिल नेपाल भिक्षु महासंघबाट सञ्चालन भइरहेको हो। र नेपालमा परियत्ति विकासको लागि अखिल नेपाल भिक्षु महासंघले प्रचार प्रसार उपसमिति भनेर एउटा कमिटी गठन गरिएको छ। त्यसमा चाहिँ भिक्षु महासंघको अनुकम्पाले म स्वयं त्यसको चाहिँ संयोजक हुन पाएको छु। मलाई आफैमा गर्व पनि लाग्छ। र प्रचार प्रसारको क्षेत्रमा विभिन्न स्थानहरूमा काठमाडौँभित्र मात्र नरहिकन बाहिर बाहिर प्रचार प्रसार गर्ने क्रममा अब आर्थिकको पनि व्यवस्था हामीलाई चाहिन्छ, त्यसको पनि व्यवस्था नभइकन त्यो गाह्रो हुन्छ। र तपाईहरुको लागि जानकारीको लागि काठमाडौँ महानगरपालिकाले यो परियत्ति विकासको लागि यानि कि नैतिक शिक्षा विकासको लागि वार्षिक रूपमा काठमाडौँ नगरपालिकाले यो बजेट छुट्याउने गर्दछ है। र पहिलाभन्दा अलिकति बजेटको अभावले होला अलिकति चाहिँ बजेट चाहिँ कम भएको छ। यसपालि पनि मलाई लाग्छ 20 लाख जति छुट्याएको छ परियत्ति विकासको लागि। र प्रचार प्रसारको लागि मात्रै होइन, त्यो चाहिँ अब त्यो परियत्ति विकासमा थुप्रै कामहरू हुन्छन्। तपाईँको चाहिँ अनुसन्धान समिति भनेर छ, अनि त्यसपछि यो पाठ्यक्रम उपसमिति भनेर छ हैन, त्यसपछि परियत्ति यो चाहिँ शिक्षा यो परीक्षाको पनि त्यसमा पर्छ र प्रचार प्रसार पनि पर्छ र प्रचार प्रसारमा चाहिँ सञ्चार पनि पर्छ है। अनि त्यसमा चाहिँ विभिन्न यो बजेटहरू छुट्याइन्छ। अहिले चाहिँ यो प्रचार प्रसारको लागि धेरै बजेट त छुट्याएको छैन, तैपनि जति चाहिँ अहिले त्यो परियत्तिको लागि चाहिँ यो बजेट आएको छ त्यो अनुसार चाहिँ ठाउँ ठाउँमा गएर हामीले चाहिँ परियत्ति विकास गर्ने कार्यक्रम गरिरहेका छौँ। पोहोर साल पनि हामीले YMBA मा हामीले चाहिँ यसरी नै एक दिनको जागरण शिविर गऱ्यौँ र त्यहाँ चाहिँ विभिन्न चाहिँ तहको रूपमा चाहिँ चित्रकला प्रदर्शनहरू पनि, चित्रकला प्रतियोगिताहरू पनि गरे। त्यसरी चाहिँ त्यो समयमा यहाँ बनेपाबाट पनि सहभागी हुन आउने मलाई जहाँसम्म लाग्छ यो सङ्गीता उपासिका यो सोनीहरू होलान् होइन। अनि उहाँ गोष्ठी हुँदाखेरि चाहिँ तेजप्रसाद दाईहरू पनि आउनुभयो जस्तो लाग्छ। विश्रान्तिमा एकचोटि गोष्ठी पनि गरिसकेँ। त्यो गोष्ठीबाट पनि के कार्यक्रम गर्दाखेरि यो चाहिँ राम्रो हुन्छ, परियत्ति विकासको लागि कस्तो कार्यक्रम गर्दाखेरि हामी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर गोष्ठी हुँदाखेरि चाहिँ यो काठमाडौँमा त सीमित नरहिकन बाहिर बाहिर पनि गर्नुपर्छ भन्ने यो त्यति बेला चाहिँ अनि यो बनेपा साइडतिर पनि राम्रो गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ एउटा प्रस्ताव पनि आएको हुनाले त्यसलाई हामीले नोट गरेर राखेका छौँ कि त्यो अनुसार चाहिँ अहिले चाहिँ यो साल चाहिँ बनेपामा एउटा चाहिँ परियत्ति जागरण शिविर राखे। बढीभन्दा बढी 100 जना जति भए पनि अलिकति राम्रो हुन्छ। अब हामी दिनभरि बस्नु परेछ, क्लास लिने पनि 1 घन्टा नै हो, त्यो 1 घन्टामा जति सक्छ सबैले सुन्न पाओस् भनेर अहिले हामीले चाहिँ यो सञ्चारको क्षेत्रबाट यो फेसबुक लाइभ पछि सुन्नको लागि पनि यो हुने भएकोले त्यसरी चाहिँ हामीले व्यवस्था गरेका छौँ। र यसको लागि चाहिँ अब आर्थिक सहयोग चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाबाट हामीलाई यो आर्थिक सहयोगहरू भएको हो। र यसको चाहिँ सम्पूर्ण अब आर्थिक भार चाहिँ यो प्रचार प्रसार कमिटीलाई जुन प्राप्त भएको त्यो बजेटले नै सम्पूर्ण खर्चहरू चाहिँ यहाँ व्यवस्थापन हुन्छ। र दिनभरिमा हामीले चाहिँ हुन त अब अलिकति लामो चाहिँ जागरण शिविर गर्न पाए हुन्थ्यो, त्यही पनि चाहिँ एक दिनको शिविर भनेर ठाउँ ठाउँमा हामीले राख्ने। अस्ति मात्रै हामीले बिहिबारको दिन चाहिँ हाम्रो चापागाउँ साइडतिर यो ललितपुरको अलिकति विकट ठाउँ नै पर्छ त्यो, त्यहाँ गएर पनि स्कुलहरू विद्यार्थीहरूलाई टार्गेट, उपासक उपासिकाहरूलाई टार्गेट र गैर बौद्धहरूलाई पनि हामीले यो परियत्ति शिक्षा नैतिक शिक्षा कसरी सिकाउने भनेर हाम्रो तेस्रो चरणको हाम्रो चाहिँ टार्गेटहरू छन्।
एउटा चाहिँ स्कुलका विद्यार्थीहरूलाई चाहिँ टार्गेट गर्ने, अर्को चाहिँ बिहारमा आउने उपासक उपासिकाहरूलाई पनि टार्गेट गर्ने र गैर बौद्धहरूलाई पनि, हैन, भगवान बुद्धलाई नचिनेकाहरू, भगवान बुद्धको अब शिक्षाहरू नजानेकाहरूलाई पनि कसरी त्यो शिक्षा प्रदान गर्ने भनेको भन्ने हाम्रो चाहिँ त्यो उद्देश्य तीन किसिमले हामी गएका छौँ। अब यहाँ चाहिँ सकेसम्म उहाँ तेजप्रसाद दाइलाई सकेसम्म बढी नै गर्नु, 100 जना भए पनि केही फरक पर्दैन, होइन। अब अस्ति हामीले उता गर्दाखेरि धेरै सहभागिता थियो, अब यहाँ पनि मलाई लाग्छ धेरै नै छ, यति भए पनि हामीलाई खुसी नै लाग्छ, होइन। यो चाहिँ राम्रै हो। थोरै समयमा यति सहभागिता तपाईँहरूले गर्नुभएको छ र त्यसको लागि चाहिँ मैले बोधिसेन भन्तेलाई पनि फोन गरेको थिएँ, ठाउँको व्यवस्था अलिकति गरिदियो भने उहाँले पनि सहर्ष स्वीकार्नुभयो। त्यसको लागि चाहिँ उहाँप्रति कृतज्ञ जाहेर नै गर्न चाहन्छु र बोधिचर्या परिवारलाई पनि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ आयोजना चाहिँ हाम्रो प्रचार प्रसार उपकमिटीको आयोजना हो र व्यवस्थापन चाहिँ बोधिचर्या परियत्ति केन्द्र हामीले त्यहाँ पनि राखेका पनि छौँ है। र एक दिनको शिविरमा चाहिँ हाम्रो कार्यक्रम अनुसार चाहिँ अब उद्घाटन भइसकेको छ र पञ्चशील पनि तपाईँले ग्रहण गर्नु भइसकेको छ, स्वागत पनि भइसकेको छ। अब हाम्रो चाहिँ कक्षाहरू सञ्चालन हुन्छ प्रशिक्षणमा, जस्तै परियत्ति शिक्षामा चाहिँ हाम्रो चाहिँ यो पाठ्यक्रम हुन्छ। यसमा चाहिँ हामी स्वयंले अलिकति चाहिँ एक दिनको चाहिँ पाठ्यक्रम हामी आफूले बनाउने हो र भगवान बुद्धको मूल मूल शिक्षालाई चाहिँ अलिकति त्यसमा चाहिँ समावेश गरेर हामीले चाहिँ यो प्रशिक्षण गर्ने कार्यक्रम हो, होइन। अब हुन त हामीले चाहिँ आज 4वटा कक्षा मात्र राखेका छौँ तपाईँहरूको लागि, अब हामी फर्किनु पनि पर्छ, होइन। त्यही भएर चाहिँ सके त हामीले त्यहाँ पहिला त हामी 4-5वटा जति क्लासहरू राख्ने गर्छौँ। र आज चाहिँ तपाईँहरूको लागि चाहिँ विशेषतः हाम्रो चाहिँ जीवनमा नित्यशील पालना गर्नै पर्ने जीवनको जग, जीवनको शील रूपी यो पञ्चशीलको महिमाको बारेमा। अब हामीले चाहिँ साधारणतः पञ्चशील लिइरहेका हुन्छौँ, होइन, तर वास्तवमा त्यो पञ्चशीलको महिमा चाहिँ अत्यन्त गम्भीर छ। अब यो प्रशिक्षणको कालमा तपाईँहरूले त्यो चिजहरू बुझ्न सक्नुहुन्छ। अब हामी पञ्चशील दिनदिन लिइरहेका छौँ, यो पञ्चशील भनेको के हो, यसको प्रतिफल भनेको के हो, यसले चाहिँ यसको महिमा के छ, यो पालन गर्दाखेरि कर्मफलको रूपमा हामीले कस्तो कस्तो पाइन्छ। अब आजको यो कार्यक्रमको चाहिँ यो पञ्चशीलको महिमाको कार्यक्रम त हाम्रो राहुल भन्ते, उहाँ श्रद्धेय भन्तेले तपाईँहरूको लागि समय सीमा अन्तर्गत रहेर अवश्य पनि उहाँले बुझाउनु हुनेछ र हामी यहाँ सहभागी हुनेहरूले त्यो पञ्चशीललाई राम्रोसँग बुझेर पहिलाभन्दा पनि अझ राम्रो पञ्चशीललाई मजबुत गर्दै पालन गर्दै जानुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु है। र यसमा चाहिँ अब हामीले चाहिँ अन्य कार्यक्रमहरूको सन्दर्भमा चाहिँ यो चाहिँ कुशलाकुशल भनेर हाम्रो काय वाक चित्तद्वारा गर्नुपर्ने जुन कुशल कर्महरू अकुशल कर्म के हो भनेर यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, होइन। हामीले कति काम कुराहरू गरिरहेका हुन्छौँ, कुशल हो कि अकुशल हो थाहै छैन।
त्यही भएर चाहिँ बत्ती गएको ठिकै छ, मेरो साउन्ड ठुलै छ। त्यही भएर पनि यो कुशलाकुशल भन्ने चाहिँ एउटा क्लास पनि छ। र अहिले हाम्रो काठमाडौँबाट चाहिँ हाम्रो यो प्रचार प्रसार कमिटीबाट दुई तिनजना भन्तेहरू अहिले पालिरहनु भएको छ। उहाँहरूको चाहिँ शनिबारको चाहिँ हरेक बिहारमा चाहिँ परियत्ति क्लास हुने भएको हुनाले अलिकति उहाँहरू व्यस्त हुनुभएको हो। अनि हामी चाहिँ चन्दिमो भन्ते र म चाहिँ अलिकति चाँडै नै आएँ, यहाँ त सबै तयार भइसकेको रहेछ। मलाई चाहिँ डर के थियो त भन्दाखेरि हाम्रो बोधिसेन भन्तेको टाइम टु टाइम कार्यक्रम हुनुपर्छ क्या, नत्र भने फेरि उहाँको चाहिँ अनि हामी त हस्याङ भस्याङ गरेर चाँडै आइदिएँ, खुसी नै भयो है। अब समय पनि हाम्रो करिब करिब 9 बजे नै भयो होइन। अलिकति यताउता अब नान दप्ताको हिसाबले चाहिँ उपासक उपासिकाहरू पनि यहाँ चाहिँ टाइममा आउँदो रहेछ। अन्य ठाउँमा गऱ्यो भने त 9 बजे भने 10 बजे आउँछ। अनि कार्यक्रम हामीले चाहिँ यहाँ पनि यसो होला कि भनेर अलिकति यो 9 बजे गरेको, करिब करिब 9 बजे भनेर 9:30 त होला नि भनेको त भन्तेले अघि नै 9 बज्दाखेरि टाइम भयो टाइम भयो भन्नुहुन्थ्यो होइन। ठिकै भयो होइन। यहाँ चाहिँ अलिकति कार्यक्रम गर्न सजिलो पनि भएको छ होइन। अब हामीसँग चाहिँ क्लास चाहिँ हाम्रो 10 बजेबाट मात्रै हो। अब तपाईँहरूको लागि प्रकाश पार्न चाहेको चाहिँ विशेषतः हामीले यो प्रशिक्षण कार्यक्रम गर्दाखेरि चाहिँ तपाईँहरूले एउटा प्रमाणपत्र पनि पाउनुहुन्छ। त्यसैले चाहिँ अन्तिम समयसम्म तपाईँहरू चाहिँ यो क्लास भनेको चाहिँ परियत्ति क्लासमा चाहिँ यो हाम्रो चाहिँ पाठ्यक्रम जस्तो एक वर्षमा यति मात्र पढ्ने भन्ने हुन्छ। यो जागरण शिविरमा चाहिँ तपाईँहरूको लागि मुख्य मुख्य भगवान बुद्धको मूल मूल धर्म रस तपाईँहरूलाई चाहिँ पान गराउने भएको कारणले गर्दाखेरि यो कार्यक्रम चाहिँ मलाई स्वयं व्यक्तिगत रूपमा असाध्यै मनपर्छ।
है। पहिला चाहिँ तपाईँको चाहिँ यो जागरण शिविरमा यो भिक्षु महासंघकै नभए पनि विभिन्न सङ्घ संस्थाहरूले गर्छन्। त्यो जागरण शिविरमा धेरै त्यो राम्रो लाग्छ क्या, अलिकति धेरै सिक्न पाइन्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ यो प्रमाणपत्र पनि हामीले चाहिँ प्रदान गर्नुपर्छ अन्तिममा सबैको लागि। त्यसमा चाहिँ नामहरू त्यो हामीले चाहिँ नामहरू दर्ता गरेको पनि त्यसैकै लागि हो। अनि तपाईँहरूको नाम अनुसार चाहिँ त्यो प्रमाणपत्र पनि दिनुपर्ने भएको हुनाले तपाईँहरू चाहिँ धैर्य गरेर है, आज एक दिन शनिबार हो, हामीले चाहिँ यो बोधिचर्या विहारमा भएको यो परियत्ति जागरण शिविरमा हामी जति पनि यो प्रशिक्षण भएको क्लासहरू छन् पूर्ण रूपमा हामी त्यसमा सहभागी भएर के रहेछ यो जागरण शिविरको उद्देश्य, के रहेछ यसको महत्त्व भन्ने कुरालाई चाहिँ भित्रैबाट अनुभव गर्ने किसिमले तपाईँहरू चाहिँ अन्तिम समयसम्म बस्दिनु होला। अनि जागरण शिविरमा कस्तो हुन्छ त भन्दाखेरि अनि एउटा क्लास दिन्छ अनि सबै फुट्ट फुट्ट बाहिर गयो भने त्यत्रो हामीले चाहिँ सर्टिफिकेट बनाएर ल्याएको, पछि त सर्टिफिकेट दिँदाखेरि त कोही आउँदैन, लास्टमा त गाह्रो हुन्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ अनुहार सबैको। मैले यसो पढ्दाखेरि चाहिँ सबै, अनि हाम्रो चाहिँ यो व्यवस्थापक यहाँ चाहिँ बोधिचर्या परियत्ति केन्द्रले यहाँ चाहिँ व्यवस्थापन तपाईँहरूको लागि खानाको पनि व्यवस्था गरिएकै छ होइन। अनि त्यसपछि तपाईँको अन्तिममा अब गर्मी छैन भने हामी चियापान नै गरौँला, नभए जुस पान गरौँला होइन, त्यो पनि हामीले व्यवस्था गरेर राखेका छौँ नै होइन। त्यो चाहिँ अब हामी उहाँहरू व्यवस्थापकहरूसँग एकछिनमा छलफल गरेर त्यो चाहिँ हामी गर्ने नै छौँ है। त्यसैले चाहिँ यो कार्यक्रम तपाईँहरूले चाहिँ कस्तो लाग्छ त्यसको प्रतिक्रिया पनि चाहिन्छ। अनि लास्टमा चाहिँ यसमा चाहिँ हाम्रो अब उपासिकाहरू भनौँ होइन, उपासकहरूबाट केही अनुभवहरू चाहिँ यहाँ सुनाउनु पनि पर्छ। त्यसैले चाहिँ हामी यसो छान्छौँ व्यवस्थापकहरूसँग हामी बसेर त्यो चाहिँ कसलाई अब बोल्न लगाउने भनेर चाहिँ त्यो चाहिँ किन चाहिन्छ त भन्दाखेरि त्यो नगरपालिकाले यो बजेटहरू हामीले छुट्याइएकोमा यसको कार्यक्रम गर्दाखेरि फिडब्याक कस्तो छ भनेर उहाँहरूले हेर्न चाहनुहुन्छ के। अनि उहाँहरूले बजेट अनुसार त्यस्तो फिडब्याक राम्रो भयो भने चाहिँ उहाँहरूलाई त्यो हौसला मिल्छ होला नि त बजेट छुट्याउनुको निमित्त। अनि त्यो चाहिँ हामीले रिपोर्ट एउटा तयार पनि पार्नुपर्छ। अब त्यो जिम्मेवारी मेरो नै हो। अनि तपाईँहरूको यो चाहिँ कार्यक्रममा बसेको, सहभागी भएको र तपाईँहरूले चाहिँ अनुभव सुनाएको आधारमा अनि एउटा प्रतिवेदन तयार गर्नुपर्छ भन्नेको काम चाहिँ अझै छ। यो कार्यक्रम सकिएर पनि त्यो सकिँदैन। त्यसैले चाहिँ विभिन्न चाहिँ यसमा विधि विधानहरू छन् होइन। अनि यहाँपछि पनि हाम्रो अर्को पनि कार्यक्रम छ। अहिले चाहिँ हाम्रो मङ्गलबार फेरि छुट्टै हाम्रो स्कुलको टार्गेट गरेर त्यहाँ पनि एउटा कार्यक्रम छ। त्यहाँ पनि हामीले चाहिँ धेरै लामो बच्चाहरूलाई धेरै लामो गर्न सकिँदैन, ध्यान ज्ञान भनेर चाहिँ हामीले त्यहाँ पनि विभिन्न कार्यक्रमहरू गर्छौँ। जस्तै चाहिँ यो बुद्ध शिक्षा अन्तर्गत रहेर तपाईँहरूलाई मैले एउटा पेपर पनि ल्याएको छु। स्कुलमा चाहिँ हामीले एउटा एउटा पेपर दिने गरेका छौँ। त्यो बुद्धवाणी भनेर चाहिँ बुद्ध शिक्षा नैतिक शिक्षा भनेर चाहिँ त्यो सबैलाई बाँड्ने गरेका छौँ। आज पनि अलिकति त ल्याएको छु, अलिक पुगेन भने त्यो अलिकति प्रिन्ट गर्न पाइन्छ, त्यसमा पनि गर्नु सकिएला। त्यही भएर चाहिँ यो कार्यक्रममा पनि हामीले चाहिँ तपाईँहरूको चाहिँ अब प्रतिक्रिया हामीले जस्तो लाग्छ त्यसमा चाहिँ केही त्यो बुट्टा सुट्टा पार्नु पर्दैन होइन। त्यो बुट्टा पार्ने बित्तिकै अर्कै रूप देखिन्छ। त्यही भएर तपाईँहरूलाई कस्तो लाग्छ, के भएको छ त्यो चाहिँ अन्तिममा तपाईँहरूले चाहिँ प्रतिक्रिया गरेर त्यसपछि हाम्रो कार्यक्रमहरू चाहिँ यो सकिने हो होइन। त्यसैले चाहिँ तपाईँहरूको लागि विनम्र अनुरोध नै गर्न चाहन्छु। हुन त हाम्रो बोधिसेन भन्ते यहाँ चाहिँ बसिरहनु भएको, उहाँ आसनमा बस्नु हाम्रो लागि एउटा हौसला हो। सायद उहाँ दिनभरि बस्न सक्नुहुन्न होला। अनि अन्तिममा चाहिँ उहाँबाट होइन, उहाँहरू भनेको हाम्रो चाहिँ प्रेरणा, उहाँहरूबाट हामीले चाहिँ अन्तिममा तपाईँहरूको लागि एउटा ओवाडा भनेको चाहिँ धर्मदेशना नै भनेको हो। त्यो ओवाडा भन्ने र धर्मदेशना अलिकति फरक त छ, तैपनि ओवाडा भनेर हामीले चाहिँ उहाँहरूको निर्देशन कसरी के कस्तो होइन, उहाँहरूबाट हामीलाई चाहिँ सही मार्ग निर्देशन गर्ने ओवाडा भनेर भनिन्छ। त्यो पनि हाम्रो चाहिँ यो परियत्ति अन्तर्गत नै, त्यो जागरण शिविर अन्तर्गत नै पर्छ। पढ्न त हामीले चाहिँ उहाँलाई प्रशिक्षक भनेर त्यसरी राख्न मिलिएन, त्यसैले ओवाडाको रूपमा हामीले गर्छौँ। त्यो हाम्रो लागि असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ हामीले अन्तिममा राखेका छौँ। त्यसैले तपाईँहरू सबै यो समय तालिका अनुसार यो प्रशिक्षकहरूले पनि यहाँ चाहिँ हाम्रो राहुल भन्ते, मेधंकर भन्ते, म स्वयं पनि एउटा क्लास तपाईँहरूलाई लिन्छु र हाम्रो ज्योतिमा भन्तेहरू पनि आइरहनु भएको छ, उत्तम भन्तेहरू पनि आइरहनु भएको छ। उहाँहरू पनि बिहारको त्यो कार्यक्रमलाई चाहिँ अलिकति मिलाएर आउनुभएको छ। त्यसैले चाहिँ प्रशिक्षकहरूले पनि हाम्रो 1 घन्टाको भने पनि ब्रेक टाइम भनेर अलिकति 10 मिनट जति त राख्नु पर्ला होइन।
त्यसमा चाहिँ हामी फ्रेस हुने, अलिक गर्मीको मौसम छ, यहाँ पानीको पनि व्यवस्था भइरहेको छ। त्यस भएर तपाईँले चाहिँ धेरै गर्मी नहुने गरी पनि नबस्नुहोला, पानीको व्यवस्थापन पनि गरिदिनु होला। र प्रशिक्षकहरूले पनि यो समयलाई ठ्याक्कै ध्यान दिएर आफ्नो यो विषयलाई कसरी त्यो म्यानेज गर्ने हैन, अब त्यसमा चाहिँ उहाँहरूले अवश्य पनि त्यसमा ध्यान दिनुहुनेछ नै। र विद्यार्थी हुन आएका तपाईँहरूले पनि उहाँहरूको चाहिँ त्यो प्रशिक्षणलाई चाहिँ खेर नजाने किसिमले तपाईँहरूले मनमा टिप्न सक्नुहुन्छ, मनमै टिप्नुहोस्, सकिएन भने त्यो कपीमा टिप्नुहोस्। त्यो कपी र कलमको पनि व्यवस्था अवश्य पनि छ है। त्यसैले चाहिँ आजको कार्यक्रमबारे अब धेरै प्रकाश पार्ने समय पनि छैन। तपाईँहरूलाई जहाँसम्म लाग्छ मैले संक्षिप्त रूपमा यो प्रकाश पारिएको पनि जस्तो लाग्छ। र अखिल नेपाल भिक्षु महासंघले यो वार्षिक रूपमा यस्ता कार्यक्रमहरू हुँदै आइरहेको छ। कहिले गोष्ठी हुन्छ, कहिले जागरण हुन्छ, कहिले चाहिँ यो हाजिरजवाफ प्रतियोगिता पनि हुन्छ, विभिन्न कार्यक्रमहरू छन् हाम्रोमा। अब अर्को वर्ष चाहिँ हाम्रो अर्कै किसिमले कार्यक्रमहरू हुन्छन्। त्यसरी चाहिँ जे होस् भगवान बुद्धको यो शासनलाई अभिवृद्धि गर्नको निमित्त अखिल नेपाल भिक्षु महासंघको यो जुन परियत्ति शिक्षा जो सञ्चालन भइरहेको छ त्यसलाई अलिकति हामीले चाहिँ आधार दिने, भरोसा दिने र प्रचार प्रसार क्षेत्रमा अलिकति मजबुत किसिमले अगाडि बढाउनको निमित्त यो प्रचार प्रसार कमिटीको तर्फबाट यो बेला बेलामा यस्तो चाहिँ अब वार्षिक रूपमा भनौँ, अब वर्षको एकपल्ट मात्रै हुन्छ यो चाहिँ। अब कहीँ कतै तपाईँको चाहिँ होइन, अब त्यो बजेटमा रहेर मात्रै गर्नुपर्ने कार्यक्रम त गर्नुहोला, हामी छुट्टै पनि हामी यसरी चाहिँ कार्यक्रम गर्दा पनि हुन्छ। यसको लागि चाहिँ अलिकति व्यवस्थापन तपाईँहरूले गरिदिनु भयो भने त्यसमा चाहिँ प्रचार प्रसार कमिटी पनि जहिले पनि तयार पनि छ। तपाईँहरूले कुनै पनि बेलामा पनि यस्तो फेरि कार्यक्रम गरौँ न भन्दाखेरि चाहिँ अब त्यसको लागि चाहिँ अलिकति बजेट चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ। अब यो कार्यक्रममा चाहिँ हाम्रो नगरपालिकाले नै बजेट छुट्याएको हुनाले हामीलाई धेरै सहज छ, नत्र भने अलिकति चाहिँ गाह्रो छ। र अन्य किसिमले पनि हामीले गर्न सकिन्छ, जस्तै दाताहरू खोजेर पनि होइन। अब एउटा दाताले ल यो कार्यक्रमको लागि हामीले चाहिँ सम्पूर्ण जिम्मेवारी हामीले बेहोर्छौँ, जो सबैले परियत्ति ज्ञानहरू प्राप्त गर्न पायो भने धेरै पुण्य हो, त्यसैले हामी दाता बनिदिन्छौँ भन्नेहरू छन् भने पनि त्यसरी पनि गर्ने गरेका छौँ हामी। कसैले ध्यान शिविर राख्ने, एक दिनको ध्यान शिविरमा म दाता बनिदिन्छु, यो परियत्तिकोबाट एउटा चाहिँ कार्यक्रम गरिदिनु होला भन्यो भने हामी प्रचार प्रसारले त्यो व्यवस्था चाहिँ तपाईँहरूले चाहिँ प्रस्ताव राख्नुभयो भने र भिक्षु महासङ्घले हामीलाई त्यो निर्देशन गर्नुभएको छ, त्यो निर्देशन अनुसार चाहिँ हामीले त्यो व्यवस्थापन गरेर गर्ने रहेको छ है। त्यसैले चाहिँ आजको यो कार्यक्रममा तपाईँहरूलाई साथ सहयोग दिनुभएकोमा र कार्यक्रममा सहभागी, दिनभरि सहभागी भएर ज्ञान गुणका कुराहरू अवश्य पनि लिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिँदै र हाम्रा चाहिँ नेपालका आठौं सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविर भन्तेप्रति कृतज्ञ र यस कार्यक्रममा अनुरोध गरे अनुसार, प्रार्थना गरे अनुसार कार्यक्रममा प्रशिक्षक भएर यस कार्यक्रमलाई चाहिँ थप ऊर्जा प्रदान गर्नुहुने प्रशिक्षकहरूप्रति पनि कृतज्ञ भई र व्यवस्थापनको लागि बोधिचर्या यो परियत्ति केन्द्रलाई पनि साधुवाद दिँदै र उपस्थित सम्पूर्ण यो उपासक उपासिकाहरूलाई पुनः एकचोटि मैत्री मङ्गल कामना गर्दै आजको यो कार्यक्रमको विषयमा छोटो प्रकाश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलम्।
धेरै धेरै साधुवाद छ। उहाँले हामीलाई, विमलो भन्तेले हामीलाई यो कार्यक्रमको विषयमा विस्तृत जानकारी दिनुभयो। साथै उहाँले यसै क्रममा भन्नुभयो कि यस बोधिचर्या बिहारमा राम्रो सहभागिता भएको र सबैजना समयमै उपस्थित सहभागिता हुनुभएको छ। यो हामी सबैको लागि राम्रो पक्ष हो। हाम्रो यो बोधिचर्या बिहारको एउटा राम्रो पक्ष हो। उहाँप्रति अब कृतज्ञता ज्ञापन गर्दै अब म यसै कुरालाई अब छोटकरीमा बताउन चाहन्छु। फेरि एकचोटि सम्झनाको लागि आज यस कार्यक्रमको के हो, यसको उद्देश्य अथवा कुन रूपमा आयोजना भइरहेको छ भन्ने विषयमा छोटकरीमा जानकारी सहित सबैभन्दा पहिला यो कार्यक्रम अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालन भएको र भिक्षु महासंघबाट सञ्चालित बौद्ध परियत्ति शिक्षा अन्तर्गत पर्ने प्रचार प्रसार उपसमितिको आयोजना र काठमाडौँ महानगरपालिकाको सहयोगमा, आर्थिक सहयोगमा यो एक दिवसीय परियत्ति जागरण शिविर भनेर हामी यहाँ यस बोधिचर्या विहारमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसको व्यवस्थापनको सम्पूर्ण अभिभारा जिम्मेवारी यस बोधिचर्या परियत्ति केन्द्रले लिनुभएको छ। धेरै धेरै साधुवाद। त्यस्तै गरी यो कार्यक्रमको प्रमुख आयोजना भन्नुपर्दाखेरि नेपाल बौद्ध परियत्ति शिक्षा प्रचार प्रसार उपसमिति। यो छोटो जानकारीसँगै अब म यो कार्यक्रमको अर्को चरणमा जानेछौँ। अब केही समयपछि हाम्रो पहिलो जागरण शिविर हुनेछ। भिक्षु राहुल भन्ते, श्रद्धेय राहुल भन्तेबाट हामीलाई पहिलो जागरण शिविरमा कक्षा लिनुहुनेछ। त्योभन्दा अगाडि हामी केही समय ब्रेक लिन्छौँ। केही समय ब्रेक पश्चात हाम्रो यो कार्यक्रमको पहिलो जागरण शिविर श्रद्धेय राहुल भन्तेबाट हुनेछ। त्यसकारण सबैजना अब केही समयको लागि आराम, केही समयको लागि ब्रेक लिइदिनु हुन सबैमा अनुरोध गर्न चाहन्छु।